हेलो साथी हो, आज हामी यहाँ हेर्नेछौँ मेकी प्रोफेक्स 22 V3 भन्ने मिक्सरको चाहिँ नि मास्टर फेडर चाहिँ कसरी फेर्ने भन्ने बारेमा। हामी चाहिँ आज यसमा चाहिँ मास्टर फेडर मात्रै एउटा फेरेर हेर्नेछौँ। जस्तै साथीहरूले देखिरहनु भयो होला, यो मिक्सर प्रोफेक्स 22 V3 भन्ने मिक्सर हो। यसको चाहिँ नि अलरेडी सबै गेन ठिक छ, तर हाम्रो मास्टर फेडरमा चाहिँ नि समस्या आइरहेछ, जस साउन्ड जर्निङ भइरहेछ यसमा यो फेडरमा। त्यही भएर हामीले यो फेडर मात्रै फेर्नेछौँ। जस्तै यसमा चाहिँ नि भित्र तिनवटा चाहिँ पिसिबी हुन्छ। जस्तै यो आठ आठ च्यानलको चाहिँ नि दुईवटा दुईवटा पिसिबी दायाँ र बायाँ, र बिचमा चाहिँ 6 च्यानलको पिसिबी हुन्छ। जस्तै हाम्रो यो पिसिबी, हाम्रो यो मिक्सर खोल्नुलाई चाहिँ पुरै पिसिबी खोल्नु आवश्यक छैन। जस्तै हामी यो 8 च्यानलको एउटा पिसिबी मात्रै हामीले खोल्छौँ। जस्तै यो पेचहरू हामी खोल्छौँ यतापट्टिको साइडको, र यताको चाहिँ हामी केही पनि खोल्दैनौँ। यति मात्रै खोलेर चाहिँ हामीले यो चाहिँ हाम्रो मास्टर गेन र यो 8 च्यानलको फेडर चाहिँ फेर्न सक्छौँ। यो पिसिबी खोल्नुलाई चाहिँ जस्तै यो सबै यिनीहरू हामीले रिमुभ गर्नुपर्छ। यो सबै नोपहरू रिमुभ गर्ने र पेचहरू पनि खोल्नुपर्छ। यो भित्रबाट पेच यसमा कसेको छैन र यसमा चाहिँ टप साइडबाट मात्रै यो पेच कसेको छ यसको। जस्तै हाम्रो सबै स्क्रुहरू चाहिँ हामीले खोलेपछि यो पिसी उतातिर जान्छ र हाम्रो यो फेडर पनि सबै निकाल्नुपर्छ। हामीले यो गेनहरू सबै निकाल्नुपर्छ, गेनको स्विचहरू। जस्तै पहिला चाहिँ हामीले यसको चाहिँ साउन्ड टेस्ट गरौँ एकताल। जस्तै म साउन्ड हाल्नु गएर छु यसमा। सबभन्दा पहिला पावर प्लगिङ गरौँ। जस्तै हामी साउन्ड टेस्ट गरेर हेरौँ एकताल।
आपकी परछाइयाँ पड़ गई। परछाइयाँ हर तरफ बजने लगी सैकड़ों शहनाइयाँ। तो जहाँ की आज खुशियाँ हो गई हासिल मुझे। ठहर जा, मिल गई मंजिल मुझे आपकी।
जस्तै तपाईँले साउन्ड देखिहाल्नुभयो, तपाईँको चाहिँ फेडर माथि खोल्यो भने चाहिँ साउन्ड चाहिँ कुन बेला आउने कुन बेला नआउने भइरहेछ। त्यही भएर हामीले यो गेनलाई मात्रै फेर्नेछौँ र यताको सबै ठिक छ हाम्रो गेनहरू। त्यही भएर अब हामीले चाहिँ यो पहिला नोबलाई रिमुभ गरौँ। एउटा कुनै एउटा फिक्स प्लेटमा राखौँ यो सामानलाई, ताकि पछि हामीले हाल्नु सजिलो होस्। जस्तै यो नोब निकाल्नुलाई चाहिँ हामीले सबभन्दा सजिलो चाहिँ एउटा माइनस पेचकस लिउँ। माइनस पेचकसलाई यो मुनि घुसाएर यस्तो हल्का उठायो भने चाहिँ यो सबै आउँछ माथि। यसरी गरौँ। दिएछ। अब सबै यो पेचहरू पनि हामी निकालौँ। जस्तो अब हामी लाइन अफ गरौँ यसलाई। र तपाईँहरूले एउटा के याद गर्नुपर्छ भने नि, ब्याक साइड खोलौँ यसको। हाम्रो यो साइड लक अथवा साइड बोर्डर निकाल्नुलाई चाहिँ यसलाई पेच खोलिसकेपछि यो तलतिर तान्नुहोस्। तलतिर तानेपछि यो बाहिर सिधा तानेपछि बाहिर आउँछ यो लक। जस्तो सेम प्रोसेस लेफ्ट साइडको पनि सेम प्रोसेस गरौँ। यसलाई चाहिँ तलतिर तानौँ। तलतिर तानेपछि यो बाहिर आउँछ, सिधा बाहिर आउँछ यो। यसरी गरौँ। यो दुईवटा पेच खोलिसकेपछि जस्तै अब ब्याक साइड पनि खोलौँ। ब्याक साइडको डल्ला देखिरहनु भएको छ हाम्रो पावर सप्लाई र पावर मेन बोर्डमा जाने पावर सप्लाई छ यसमा। यसलाई रिमुभ गरौँ र हाम्रो यो मेन इनपुट एसी पनि रिमुभ गरौँ। यसलाई साइडमा राखौँ। र जस्तै तपाईँहरू देखिरहनु भएको छ, यसै तिनवटा पिसिबी छ। यो एउटा पोर्सन भयो, यो सेन्टर पोर्सन र साइड पोर्सन, मास्टर पोर्सन छ। यसलाई पनि हामी सबै रिमुभ गरौँ केबलहरू। रिमुभ भएको छ। यो तपाईँको फ्ल्याक्सलाई पनि रिमुभ गरौँ।
यसलाई माथि टान्नुहोस्, माथि तानेपछि आउँछ यो। यसलाई सिधै माथि पुल गरौँ, यसलाई पनि लक यसरी खोलौँ, लक खोलेर यसो तानेपछि आउँछ यो बाहिर। यो सिद्धो। यहाँ पनि एउटा छ केबुल, यसलाई पनि सबै छुटाउँ। माइक पोसन खोलौँ। तपाईहरु देखिरहनु भएको छ पुरै पोसन बाहिर आएको छ। जस्तै हाम्रो फेर्नुपर्ने फेडर यो हो, यो फेडर हामी फेरौँ, यसलाई साइडमा राख्यौँ। चाहिने सामानहरू एउटा tweezer, desolder pump, solder wire, iron देखिरहनु भएको छ तपाईहरुले। अब फेडर खोल्नु गइरहेको छु। यो फेडर ड्यामेज भएको छ देखिरहनु भएको छ। हामी अब यसमा नयाँ फेडर हाल्नेछौँ हामीले। त्यो यो फेडर हाल्नेछौँ हामीले यसमा। सोल्डर गरौँ। दुईटा सोल्डर गरेपछि तलबाट फेडरलाई पुस गरेर ठिक छ स्लोटिङ गर्नुहोस्। त्यसपछि मात्रै अनि मेन पिनलाई सोल्डर गर्नु होला। पर्फेक्ट सोल्डर भएको छ। यसलाई फिटिङ गरौँ। हाल्दाखेरि चाहिँ अलिकति बङ्ग माथि माथि तानेर हालौँ यसरी।
पर्फेक्टली हाम्रो बसिसकेपछि यहाँ पिन्च गरौँ। पिन्च गरिसकेपछि सबभन्दा पहिला हामी चाहिँ बोल्ट कस्यौँ यसलाई माइकको दुई तिनवटा ठाउँमा। अब हामी यसलाई टेस्ट गरेर हेरौँ एकताल, सबै कनेक्सन जोडेर कतै कनेक्सन कतै फेल भएको छ कि हाम्रो। पावर जोडौँ यसको स्विचमा। पिसिबी भोल्टेज जोडौँ, सबै टारेर चेक गरौँ। सबै कनेक्सन सहीसँग चेक गरौँ। सबै कनेक्सन ठिक भइसकेपछि हाम्रो ब्याक कभर लगायौँ। पुरा ब्याक कभरहरू लाउनुभन्दा अगाडि चाहिँ एकताल चाहिँ तपाईँहरूले साउन्ड चेक गर्नु होला, कतै ज्याक चाहिँ छुटेको छ भने चाहिँ सजिलो हुन्छ जोड्नुलाई। जस्तो अब म साउन्ड चेक गर्नु गइरहेछु। जस्तो अब हामी साउन्ड चेक गरौँ यसको।
माही मैनू छੱਡਿਓ ਨਾ ਕਿ ਤੇਰੇ ਬਿਨਾਂ ਦਿਲ ਨਹੀਂ ਲੱਗਣਾ। ਜਿੱਥੇ ਵੀ ਤੂੰ ਚੱਲਣਾ ਏ ਮਾਹੀ, ਮੈਂ ਤੇਰੇ ਪਿੱਛੇ ਪਿੱਛੇ ਚੱਲਣਾ, ਪਿੱਛੇ ਪਿੱਛੇ ਚੱਲਣਾ।
जस्तो अहिले देखिरहन्छ तपाईँको हाम्रो यो फेडर फेरिसकेपछि एकदम स्मुथ भएको छ साउन्ड। हाम्रो जर्निङ साउन्ड हटेर एकदम क्लियर साउन्ड भएको छ। साथीहरू, तपाईँहरूले पनि चाहिने यो सिङ्गल फेडर एउटा मेन फेडर मात्रै फेर्नु छ भने यसरी खोलेर चाहिँ यो प्रोफेक्स 12 V2मा चाहिँ यसरी एकदम इजीसँग चाहिँ फेर्न सक्नुहुन्छ। सबै यिनीहरू खोल्नु आवश्यक छैन है साथी हो, यति मात्रै खोले पुग्छ। र साथी हो, अब आजको भिडियोले यति नै अन्त्य गरौँ। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने मेरो भिडियोमा गएर तपाईँहरूले तल राइट साइडमा गएर चाहिँ रेड बटनमा थिचेर सब्सक्राइब गर्नुहोला, ताकि अर्को भिडियो आउँदाखेरि चाहिँ तपाईँहरूले मेरो भिडियो आउँदाखेरि थाहा होस्। आजलाई भिडियो यति नै अन्त्य गरौँ। धन्यवाद।